बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि।
हेलो साथीहरू नमस्कार। बीटेक हेल्प च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई मोबाइल ह्याङ्गिङ कसरी हुन्छ र त्यसको सोलुसनको बारेमा बताउन गइरहेको छु। मोबाइल ह्याङ हुनुको कारण मोबाइलको फोन मेमोरीको स्पेसभन्दा बढी एप्लिकेसन डाउनलोड गर्दा र धेरैभन्दा धेरै भिडियो डाउनलोड गर्दा मोबाइल ह्याङ हुन्छ र त्यसको सोलुसनको बारेमा जान्नको लागि यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला, सायद तपाईहरुको लागि यो भिडियो हेल्पफुल हुनेछ।
हेलो
साथीहरू नमस्कार, म हुँ वैकुण्ठ शर्मा। तपाई अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प च्यानल। आजको यस भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुनेछ। आजको यस भिडियोमा मैले एउटा गजबको सेटिङको बारेमा बताउन गइरहेको छु, जुन सेटिङबाट तपाईहरुको मोबाइल जिन्दगीमा ह्याङ हुने छैन र तपाईको मोबाइल सेफ हुनेछ। त्यसकारण त्यो सेटिङ जान्नको लागि यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। हवस् साथीहरू, भिडियो सुरु गरौँ। मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि एकाउन्टमा क्लिक गर्नुहोस्। एकाउन्टमा क्लिक गरिसकेपछि दायाँपट्टि कर्नरमा 3 डट दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र अटो सिन्क्रोनाइजेसन डाटालाई अफ गर्नुहोस्। यसलाई अफ गर्नुको कारण के भन्दा यसलाई अन गर्नुभयो भने यसले एउटा एप्लिकेसनबाट अर्को एप्लिकेसनमा डाटा ट्रान्सफर गरिरहेको हुन्छ, जसले गर्दा तपाईको मोबाइल ह्याङ गर्छ र इन्टरनेट पनि धेरै खर्च गर्छ। त्यसकारण अटो सिन्क्रोनाइजेसन डाटालाई हमेसा अफै राख्नुहोला। त्यसपछि ब्याक आउनुहोस् र तलपट्टि डेभलपर अप्सनमा क्लिक गर्नुहोस्। बिस्तारै तल आउनुहोस्, तल आउनुहोस्, ब्याकग्राउन्ड प्रोसेस लिमिटलाई क्लिक गर्नुहोस् र यसलाई हमेसा नो ब्याकग्राउन्ड प्रोसेसमा क्लिक लगाउनुहोस्। यसलाई ब्याकग्राउन्ड प्रोसेस लिमिटलाई हमेसा नो ब्याकग्राउन्ड प्रोसेसमा राख्नुहोस्। त्यसपछि माथि आउनुहोस्, ट्रान्जेक्सन एनिमेसन स्केललाई ओपन गर्नुहोस्, यसलाई अफ गर्नुहोस्। त्यसपछि आएर एनिमेटर ड्युरेसनलाई क्लिक गर्नुहोस्, यसलाई पनि एनिमेसन अफ गर्नुहोस्। यति गरिसकेपछि तपाईको मोबाइल ह्याङ हुनुबाट जोगिन्छ। अब ब्याक आउनुहोस्। ब्याक आइसकेपछि प्ले स्टोरमा क्लिक गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। प्ले स्टोरको बायाँपट्टि कर्नरमा तिनवटा धर्का दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि अटो अपडेट एप्स भनेर यहाँ दिएको छ, त्यसलाई क्लिक गर्नुहोस् र यहाँ ओभर वाइफाई ओन्ली भन्नेमा क्लिक दिएछ, त्यसमा नदिनुहोला। Don't auto update एप्समा क्लिक गर्नुहोस् र यसलाई डन गर्नुहोस्। हमेसा don't auto अपडेटमा राख्नुहोस् यसलाई र डन गर्नुहोस्। यति गरिसकेपछि तपाईको मोबाइल कहिले ह्याङ हुने छैन र यो अटोमेटिकली कुनै पनि एप्लिकेसनहरू अटोमेटिकली अपडेट हुने छैन। ब्याक आउनुहोस्। ब्याक आइसकेपछि लास्टमा तपाईहरूलाई म के भन्न चाहन्छु भने हमेसा मोबाइलमा एउटा ब्राउजरभन्दा दुईटा ब्राउजरहरू युज नगर्नुहोस् र दोस्रो कुरा क्यास डाटाहरू हर हमेसा क्लियर गर्दै गर्नुहोला। यति सेटिङ गरिसकेपछि तपाईको मोबाइल कहिले पनि ह्याङ हुने छैन, हमेसा मोबाइल सफ्टली चल्नेछ। हस् त साथीहरू, भिडियो हेरिदिनेकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनुहोला र कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोला। अहिलेलाई यति नै, पछि अर्को भिडियो हाम्रो भेट हुने नै छ। तबसम्मका लागि गुड बाई।